दर्शकवृन्द नमस्कार। यहाँ आज बाटोमा हिँड्दै थिएँ, एउटा दुईटा भाइ बहिनीहरू चाहिँ यहाँ बाटोमा देखियो। अनि उहाँहरू चाहिँ 12 विषयको हुनुहुँदो रहेछ। अनि यो नानीको नाम, नानी तिम्रो नाम के रे नानी? यता हेर त। तिम्रो नाम के हेर त यता। धेरै पैसा पाउनु।
मेरो भाइको नाम विवेक, मेरो नाम अस्मिता।
अस्मिता। यो भाइको नाम चाहिँ विवेक। टोपी खोल त बाबु। धेरै पैसा पाउँछ क्या तिमीलाई, धेरै पैसा दिन्छ नि। भिडियो हेर्ने मान्छेले धेरै पैसा दिन्छ नि।
हाम्रो बाबा ठुलो।
अनि यसरी चाहिँ बच्चाहरू बाटोमा बस्दो रहेछन्। अनि यो नानी बाबुहरूको निम्ति चाहिँ मसँग चाहिँ 10 रुपियाँ माग्दै हुनुहुन्थ्यो यो बाबुले अनि यो नानीले। अनि मैले चाहिँ ठिक छ बहिनी, त नदेख, उता उता फर्केर बस, बोल मात्र हुन्छ हस्।
हुन्छ।
ल बोल मात्रै, त्यतै फर्केर बस। ल ल ल। अनुहार किन नदेखाएको तिमीले?
मलाई भिडियोलाई फोटो खिच्न मन लाग्दैन,
किन मन पर्दैन?
मन लाग्दैन। बाबाको मोबाइलमा मात्रै।
ए बाबाको मोबाइलमा मात्रै? ए अनि सानो मान्छेले त केही पनि हुँदैन नि खिच्दा।
मलाई डर लाग्छ।
ए डर लाग्छ। अनि तिमीले चाहिँ पैसा कमाउने होइन त? पैसा कमाएर के गर्ने तिमीले?
बाबालाई मम्मीलाई दिन्छ।
बाबाको मोबाइलमा चाहिँ रिचार्ज गरिदिने?
अनि कहिले मम्मीले तरकारीहरू ल्याउँछ।
मम्मीले तरकारीहरू ल्याउनुहुन्छ अनि तरकारीको पैसाहरू दिने। अनि तिम्रो बाबाले के गर्नुहुन्छ नानी?
भगवान्
ढलानको काम गर्नुहुन्छ? कहाँ गर्नुहुन्छ नि ढलानको काम?
जहाँ
जहाँ पायो त्यहीँ गर्नुहुन्छ? ए कस्तो तिमी त कस्तो ज्ञानी नानी रहेछ है। अनि तिम्रो को को छ परिवारमा, को को छ नानी?
भाइ, म, ड्याडी अनि मम्मी अनि कुकुर
अनि भाइ, यो भाइ हो?
हो।
अर्को भाइ छैन?
छैन।
अर्को भाइ छैन है। ल तिमी नि यता आऊ न, यहाँ बस। ल ल आऊ यहाँ, यता आऊ न, यहाँ बस।
म हेर्छु क्या।
ल ल ल यहाँ बस। अङ्कलले मोमो खुवाउने भने होइन त अनि तिमीलाई? ओहो ल, यो बाबु चाहिँ टोपी लाएर बस्नु भएको छ है, कस्तो ज्ञानी है। ल मोमो खाने त अब? ल मोमो खाने, ल यी मोमो ल्याउँदै हुनुहुन्छ। यहाँ हाम्रो वेटर भाइले चाहिँ यहाँ सर्भ गर्दै हुनुहुन्छ। भाइ यो भाइ बहिनीहरू चाहिँ यहाँ कहिलेबाट यसरी बस्नुहुन्थ्यो?
यहाँनिर भइसक्यो 2-3 महिना भइसक्यो।
2-3 महिना भइसक्यो है।
ल म
अनि
अब पैसा दिएर पठाउँदा नि जहिले आइरहने क्या, जहिले अब नि
खालि आइज।
आइराख्ने है।
जहिले पैसा दिने, झन् झन् पल्किने क्या। अब पैसा दिने
हजुर
पल्किने क्या। अब आज दियो नि त, अब फेरि अब भोलि पनि दिन्छ भनेर फेरि यहीँ बसिने नि, अनि फेरि पर्सि दिन्छ भने त्यो दाइहरूले जहिले दिने क्या।
हजुर, यहीँ बसिराख्ने। ओ उताको दाईहरूले चाहिँ सधैँ दिनुहुन्थ्यो। ए अनि यो बहिनीहरू भाइ बहिनीहरूलाई त अब घर पनि रहेछ, बामा हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ पैसाभन्दा चाहिँ खानेकुरा दिँदा चाहिँ राम्रो हुन्छ कि यो बच्चाहरूलाई। अनि कतिचोटि चाहिँ
हामीले नि भनेको कतिचोटि
जस तपाईँहरूले भन्दा उहाँहरूले त्यो पैसै दिनुहुन्छ।
पैसा दिने जस्तो गर्ने अब केही किनेर खाऊ भनेर पैसा दिने। अब उनीहरूले के गर्छ थाहा छैन है। अनि मैले आज यति पायो, मैले आज यति पायो भनेको बाहिर म होइन, अब जस्तै त्यो सामानहरू लिन जाने देखिन्छ नि त, मैले यति पाएँ, यति कमाएँ, मैले आज यति कमाएँ भनेर भन्ने चाहिँ सुनेको थिएँ क्या मैले।
ए हो नानी, यति पायो भन्छौ? कति कति दिनु, कति कति दिनुहुन्छ?
अनि अर्को साथी पहिले 100 दिन्छ,
100 रुपियाँ दिने? आम्मा हो, त्यत्रो 100 के गर्छौ तिमीले?
अस्ति नै एकचोटि त 500 दिएको थियो एउटा।
बाबा हो, 500। अनि पढ्न जानै मन लाग्दैन होला है त्यो देखेर?
जानु मन लाग्छ।
जान मन लाग्छ? कतिमा पढ्छौ रे नानी तिमी?
5मा।
5मा। अनि तिमीलाई चाहिँ राम्रो स्कुलमा कसैले पढाइदिनु भयो भने पढ्छौ तिमी? पढ्छौ? फेरि पढ्ने राम्रोसँग किताब अनि ड्रेसहरू सबै दियो भने पढ्ने? पढ्ने कि नपढ्ने? पढ्ने। यो बाबुले मुख छोपेको है, कस्तो राम्रो देखियो नि, मुख छोप्यो भने कति राम्रो देखिँदो रहेछ नि त बाबु त है। ओहो कस्तो राम्रो रहेछ। ल दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ यो दुईटा नानी बाबुहरू। यो नानीको नाम के रे?
अस्मिता।
अस्मिता। नानी चाहिँ अस्मिता हुन्। तिमी 5 कक्षामा होइन नानी? यिनी नानी चाहिँ 5 कक्षामा पढ्छिन्। अनि यिनी चाहिँ विगत 3 महिनादेखि चाहिँ यहाँ बाटोमा चाहिँ रमाइलोको लागि, अब यो बाध्यता त नभनौँ, यो नानी चाहिँ रमाइलोको लागि अथवा पारिवारिक स्थिति त्यस्तै कारण होला, आफ्नो ठाउँमा छ। यो नानी चाहिँ बाटोमा जस माग्नलाई बस्छन्। अनि यो बाबु नानीहरू चाहिँ बाटोमा चाहिँ माग्नु हुँदो रहेछ। अनि आज मैले यो बाटोमा चाहिँ भेटेँ, मसँग पनि पैसा माग्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ पैसा दिनलाई चाहिँ मलाई अलि अप्ठ्यारो लाग्यो। अनि त्यो कुराले गर्दा मैले बाबु नानीहरूलाई चाहिँ मैले खाना खुवाउँदैछु। अनि मैले यो भिडियो बनाइरहँदा चाहिँ मलाई तपाईँहरूसँग एउटा कुरा चाहिँ सेयर गर्न मन लाग्यो। यो नानी बाबु चाहिँ यहीँ नजिकै बस्नुहुँदो रहेछ। अनि कहाँ रे यहाँ बस्ने, कहाँ रे नानी तिमीहरू? सीमाकालमा चाहिँ बस्नुहुँदो रहेछ। अनि यदि तपाईँहरू कुनै त्यस्तो मनकारी खालको मान्छेहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि म यो नानी बाबुको सम्म चाहिँ पुऱ्याउँछु। अनि यो नानी बाबुलाई चाहिँ राम्रो स्कुलमा कसैले पढाउन चाहनुहुन्छ भने बाबुको नाम के रे छोरो, तिम्रो नाम के हो छोरा?
विवेक।
यो बाबु विवेक र यो नानी चाहिँ अस्मिता होइन त नानी? नानी अस्मितालाई चाहिँ तपाईँले राम्रो स्कुलमा पढाउन चाहनुहुन्छ अनि तपाईँले यो नानी बाबुको चाहिँ जीवनस्तरलाई चाहिँ सुधार भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यो नानी बाबुहरूलाई आफूसँग एडप्ट गरेर चाहिँ पढाउन सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ उहाँहरूलाई लिएर जस उहाँहरूको भविष्य सुधार दिन सक्नुहुन्छ। अनि तपाईँहरू जो कोही देश विदेशमा हुनुहुन्छ, म तपाईँहरूलाई चाहिँ पैसा ल्याउनुहोस्, पैसा दिनुहोस् चाहिँ म भन्दिनँ। यदि तपाईँ चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म यो भिडियोसँगै मेरो फोन नम्बर पनि म यहाँ राखिदिनेछु। अनि तपाईँहरूले डाइरेक्ट यो बाबु नानीहरूलाई मलाई पठाउनु पर्दैन। अनि यो बाबु नानीलाई चाहिँ डाइरेक्ट भेटेर तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। सहयोग पनि म त तपाईँहरूलाई पैसाको सहयोग म भन्दिनँ। यो नानी बाबुहरूलाई चाहिँ केही खानेकुराहरू अनि केही लाउने कपडाहरू, अनि यो नानी बाबुलाई हेर्न सक्नुहुन्छ, यो बाबुको कपडाहरू अनि यो नानीको कपडा अनि यो बाबुको खुवाई अनि सबै कुराहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले यो नानी बाबुलाई चाहिँ कपडाहरू अनि ओढ्ने ओछ्याउनेहरू चाहिँ तपाईँ दिन सक्नुहुन्छ। तपाईँले मसँग सम्पर्क गरेर तपाईँले चाहिँ यो बाबु नानीहरूलाई चाहिँ सहयोग गर्नलाई चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु। अनि यो सानो भिडियो तपाईँहरूले पनि यो सानो भिडियो सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। अनि तपाईँहरू पनि यस्तै खालका केही बाबु नानीलाई देख्नुहुन्छ भने यसरी नै भिडियो बनाएर अनि यो बाबु नानीहरूको जीवनस्तर चाहिँ उकास्नलाई चाहिँ तपाईँले सहायता गर्नुहुन्छ, म तपाईँलाई अनुरोध गर्दछु। नानी तिमीलाई गीत आउँछ? उता फर्केर गीत गाउन एउटा।
आउँदैन।
बाबुलाई आउँछ?
जोक चाहिँ आउँछ।
ल जोक भन ल, उतै फर्केर भन ल।
म भन्छु पहिला जोक।
ल बाबुले भन ल, जोक यहाँ भन ल, उतै फर्केर भन ल।
दाइ र भाइ थियो नि है, अनि दाइले चाहिँ भाइलाई पापड लिनु पठायो अरे।
अँ अँ
पापड पपर पप, त्यसले चाहिँ बिर्सिन्छ, पापड पपर पपर भन्दै गयो अरे।
अँ
एउटा भुइँमा ढुङ्गामा झापर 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 भन्दै गयो। सौजी एक झापर दिनु भने झापर दिएन अरे।
अँ अँ
दाइ मलाई त झापर दिनु भने फेरि जेरी लिएर भनेर जेरी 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 भनेर फेरि ढुङ्गामा टोकेर फेरि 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 भने सौजी फेरि दिनु भने फेरि आयो।
ओहो कति राम्रो जोक, कति राम्रो जोक भन्यो ल। अनि नानीको जोक भन ल।
एका देशमा चारजना मान्छे थियो अरे, अनि एकजना चाहिँ ठुलो मान्छे थियो, अनि तिनजनालाई चाहिँ त्यसलाई चाहिँ लास्टै टोइलेट आएको थियो अरे।
अँ अँ
अनि तिनजनालाई चाहिँ टोइलेट खोज्न पठायो अरे।
अँ
अनि त्यसलाई चाहिँ हतार भइरहेको, अनि त्यहीँनिर टोइलेट गरेर अनि क्यापले छोपेर राखेर अनि मान्छेहरूले यो किन भुइँमा क्याप राखेको भन्दाखेरि मैले विदेशबाट ल्याएको चरा उड्छ भनेर छोपिराख्यो भनेर मलाई दिन्न भनेर हुँदैन भनेर फेरि अर्को आएर त्यसो भनेर हुँदैन भनेर अर्को आएर फेरि भन्दाखेरि हुँदैन भन्दाखेरि देऊ कि देऊ देऊ कि देऊ भनेर ल ल म उता डाँडामा पुग्छु अनि तिमीले क्याप बिस्तारै गरेर च्याप्प समाउ ल भनेर ल भनेर अनि ऊ डाँडामा पुगेपछि बिस्तारै क्यापले च्याप्प समाउँदाखेरि त दुधमा च्याप्प समाउँछ।
कस्तो है, कति राम्रो जोक ल। Thank you नानी। ल अनि तिमीलाई एबिसी आउँछ नानी? ल भन त एबिसी कस्तो?
म भन्छु पहिला।
ल यता बसेर भन यहाँ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
वा कति राम्रो भनेको। ल एउटा गीत पनि गाइदेऊ न, तिमीलाई आउने गीत।
गीत आउँदैन, गीत आउँदैन मलाई।
एउटा गीत गाइदेऊ नानी। ल एबिसीको गीत गाउँछ? ल एउटा गीत गाइदेऊ न, राम्रो गीत गाइदेऊ ल।
गीत त मलाई कुनै पनि आउँदैन।
लोकगीत आउँदैन? लोकगीत आउँदैन?
मलाई अलिकति आउँछ, भनौँ।
ल भन ल ल ल ल ल यता बस।
A B C D ठुलो D F G H I J K L M N O P बाँदरको टोपी Q R S T plastic U V W X Y Z momo खाने प्लेट। हाम्रो भाइले आफैले मोमो खाने प्लेट, हाम्रो भाइले आफैले बनाएको गीत चाहिँ आउँछ।
ल भन त ल भाइले बनाएको गीत तिमीले।
हेलो पाचा कि सानो बेलाको म भन्नु फेरि त्यही भन्छ है।
के? ल।
ए बी सी डी ठुलो D E F G H I J K L मरेको सानो M N O P बाँदरको टोपी Q S T plastic U V W X Y Z momo खाने प्लेट चङ्गा चेट।
वाउ कति राम्रो भनेको है तिमीले त। ल कस्तो ज्ञानीहरू रहेछ तिमीहरू है। लु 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 लु। अनि तिमीहरूले चाहिँ यो किन टोपीले किन छोपेको अनुहार?
मलाई फोटो र भिडियो खिच्दा मन पर्दैन।
वाउ है। ल ए नखिच, न न न पर्दैन नि त। ल म काटिदिन्छु नि त यो भिडियो है। ल ल ल नडराउ, ल नडराउ, ल ल अङ्कलसँग डराउनै परेन नि। यो भाइ चाहिँ बदमास भने है, बदमास भन्नु दिदीलाई सरी भन दिदीलाई।
सरी।
ल ल दर्शकबिन, तपाईँले यो बाबु नानीहरूको चाहिँ भिडियो देख्नुभयो, यो नानीको अनि बाबुको चाहिँ भिडियो देख्नुभयो।
मम्मी हेर्नु न,
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूका माझ अनि विश्वमा रहने नेपालीहरूका माझ अनि जसले यो बाबु नानीहरूलाई, तिमी पनि त्यहीँ बस न, त्यहीँ मुख छोपेर बस, जसले यो बाबु नानीहरूलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँले यो भिडियो हेरेर तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ।
12 मिनट। अङ्कल बाहिर बाहिर।
धन्यवाद।